कर दिवस कार्यक्रमका अध्यक्ष महानिर्देशक आन्तरिक राजस्व विभाग मदन दाहालज्यू, प्रमुख अतिथि आदरणीय अर्थमन्त्री श्री रामेश्वर खनालज्यू, विशिष्ट अतिथि अर्थ मन्त्रालयका सचिवज्यू, विशिष्ट अतिथि अर्थ मन्त्रालयका राजस्व सचिवज्यू, एफएनसीसीआईका अध्यक्षज्यू, सीएनआईका अध्यक्षज्यू, उद्योग व्यापार महासङ्घ र नेपाल राष्ट्रिय उद्योग व्यापार महासङ्घका प्रतिनिधिज्यूहरू, अर्थ मन्त्रालयका सहसचिवज्यूहरू, कर प्रशासकहरू, उपस्थित उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम आज सम्मानित हुने उत्कृष्ट करदाताहरू एवं उत्कृष्ट कर प्रशासकज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज हामी राष्ट्रिय कर दिवस मनाउँदैछौँ। यो केवल एक दिनको उत्सव मात्र होइन, बरु जिम्मेवार कर प्रशासन र करदाताको साझा प्रतिबद्धताको सम्मान हो। आर्थिक गतिविधिहरूको विस्तार र राजस्व वृद्धि दुवै एकअर्काका पूरक हुन्। जति आर्थिक गतिविधिहरूको विस्तार हामी गर्न सक्छौँ, त्यति नै राजस्वको वृद्धि हुने हो र सरकारले तोकेको लक्ष्य प्राप्ति गर्न सहज हुन्छ। आर्थिक गतिविधि विस्तारको लागि निजी क्षेत्र मैत्री कर नीतिहरू, करदाता मैत्री वातावरणको निर्माण त्यति नै आवश्यक देखिन्छ। करिब 6 वर्षदेखि नै कोभिड-19 को प्रभाव र त्यसपछि लिएका अस्थिर र सङ्कुचित एवं मौद्रिक एवं वित्त नीतिहरूका कारण नेपालको अर्थतन्त्र पुरानै लयमा, त्यो भनेको 6% भन्दा माथिको आर्थिक वृद्धि दर अहिलेसम्म पनि हासिल गर्न सकेको छैन। हालै जेनजी पुस्ताले सञ्चालन गरेको आन्दोलनको क्रममा भएको मानवीय क्षति, त्यसमा धेरै युवाहरूको शहादत नेपालीका लागि ऐतिहासिक त्रासदी नै हो। त्यस्तै आन्दोलनका क्रममा औद्योगिक व्यावसायिक प्रतिष्ठानहरू एवं निजी सम्पत्तिहरूमा आक्रमण हुनु दुखद भएको र त्यस्ता घटनाले समग्र व्यावसायिक एवं औद्योगिक वातावरणमा नकारात्मक असर पर्नुका साथै सम्पूर्ण उद्यमी व्यवसायीहरूको मनोबल अत्यन्त न्यून हुन गएको छ। आदरणीय अर्थमन्त्रीज्यूलाई म के यहाँ अनुरोध गर्न चाहन्छु, अहिले विश्वको कर नीतिमै व्यापक परिवर्तन भएको छ। उपभोक्ताहरूको क्रय शक्ति बढाउन र उद्यमी व्यवसायीहरूको लगानी क्षमता बढाउन विश्वका धेरै देशहरूले करका दरहरू घटाउँदै गइरहेका छन्। इभेन तपाईँको युएईमा त आयकर अत्यन्त न्यून गरिएको छ लगानी आकर्षित गर्नको लागि। समय सापेक्ष परिवर्तनको लागि म यसमा विचार गर्न आदरणीय अर्थमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अर्थमन्त्रीज्यूको पहलमा सरकारले भन्सार मूल्याङ्कनको जुन आधार कारोबार मूल्य हुनुपर्ने र सन्दर्भ पुस्तिका हटाइनुपर्ने कुरालाई अविलम्ब संशोधन गरिएको र अनलाइन भ्यालुएसन सिस्टमको सुरुवातको लागि नेपाल चेम्बर अफ कमर्सले लामो समयदेखि उठाइरहेको माग सम्बोधन गरिएकोमा वर्तमान सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उक्त अनलाइन सिस्टम हाल विराटनगर तथा वीरगञ्ज भन्सार कार्यालयमा लागू भएकाले सबै भन्सार कार्यालयहरूमा अविलम्ब कार्यान्वयनमा ल्याउन अनुरोध गर्दछौँ। हालै भारतमा जीएसटीका दरहरूमा भएको व्यापक कटौतीले नेपालमा पनि भन्सार तथा मूल्य अभिवृद्धि करका दरहरूलाई समायोजन गरी प्रतिस्पर्धी बजार निर्माणको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता रहेको छ। भन्सार दरलाई अधिकतम 25% र मूल्य अभिवृद्धि करलाई कमसेकम 2 दरको कायम गर्नु अति नै आवश्यक रहेको यहाँ हामीले देखेका छौँ। उपरोक्त बमोजिमको कर समायोजनले सीमा नाकामा चोरी पैठारी नियन्त्रण एवं राजस्व वृद्धिमा सहयोग पुग्नेछ। नकारात्मक सूचीबाहेक नेपालमा उत्पादित हुने सबै वस्तुहरूमा अन्तःशुल्क हटाउनु पर्ने आजको टड्कारो आवश्यकता रहेको छ। एचएस कोडमा धेरै नै आलोचना एवं अस्पष्टताले त्यसको प्रत्यक्ष प्रभाव अन्तःशुल्क दरबन्दीमा पर्न गएको छ। विगतमा अन्तःशुल्क नलाग्ने गरेको नेपालमा उत्पादित केही वस्तुहरूलाई अन्य क्याटेगोरीमा राख्ने निर्णय गरिएको पाइएको छ। सो निर्णय गरिएको मितिदेखि अन्तःशुल्क लाग्नुपर्नेमा केही कार्यालयहरूबाट भूत प्रभावी कर नीति प्रयोग गरी कर निर्धारण गरिएकोले त्यस्ता उद्योगहरू बन्द हुने अवस्थामा छन्। आयकर ऐन 2058 लागू भएको 24 वर्ष बितिसकेको छ। सूचना प्रविधिको विकाससँगै व्यापार व्यवसाय गर्ने तरिकामा पनि व्यापक परिवर्तन भएकाले विद्यमान ऐनका प्रावधानहरू आफैमा विरोधाभासपूर्ण हुन गएका छन्। यसले कर अधिकृत, करदाता तथा कर कार्यालय स्वयं समेत दुविधामा परेको देखिन्छ।
केही समय अगाडि करदाताले जुन एफपिओको व्याख्या एवं समय सापेक्ष परिवर्तन नभएको कारणले थप करको भार खेप्नु पर्यो। बीमा व्यवसायमा पनि बिमितलाई दिने दाबी तथा बोनसलाई खर्च कट्टी गर्न नदिएकाले यो क्षेत्रमा पनि समस्या सिर्जित भएको छ। डिजिटल बिजनेसको हकमा पनि अन्यलता कायमै छ। ट्रान्सफर प्राइसिङको हकमा ऐनका प्रावधानहरूले दुविधा उत्पन्न गर्ने गरेको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीको कर निर्धारणमा समस्याहरू सिर्जित हुने गरेको छ। त्यसैले हालको आयकर ऐन 2058लाई पुनर्लेखन गरी 24 वर्ष पुरानो ऐनलाई सरल, सहज र स्पष्ट बुझ्ने गरी बनाइनु पर्दछ। सङ्घ र स्थानीय तहको आफ्नै कानुनी व्याख्याका कारण घर बहाल करमा कतिपय अवस्थामा करदातालाई दोहोरो मार पर्ने गरेको छ। एक ठाउँमा बुझाइएको प्रमाणको आधारलाई अन्य निकायमा समेत कानुनी मान्यता दिनु पर्दछ। अब अघि नक्कली तथा झुटा बिजक जारी गर्ने करदातालाई कारवाही गरिनु पर्दछ, यसमा कुनै दुई मत छैन। तर सो पछिको खरिदकर्ताले कानुन सम्मत खरिदको भुक्तानी गरेका छन् भने त्यस्ता निर्दोष खरिदकर्तालाई उन्मुक्ति दिनु पर्दछ। चरम आर्थिक मन्दीका कारण राजस्वको लक्ष्य पुर्याउने दबावमा को अवस्थामा भएका कर निर्धारण आदेशहरूले एकातर्फ आन्तरिक राजस्व विभागमा ठुलो व्यक्यौता रकम देखिएको छ भने अर्कोतर्फ उद्यमी व्यवसायीहरू पनि अनावश्यक कानुनी झन्झटमा पर्न गएका छन्। यसका लागि ट्याक्स सेटलमेन्ट कमिसन गठन गरेर समस्याको समाधान गर्नु उचित हुनेछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा राख्न चाहन्छौँ। आयकर ऐन 2058ले सेल्फ एसेसमेन्टको प्रावधान लागू गरिएको भए पनि त्यसपछि फुल अडिटको सन्तासबाट उद्यमी व्यवसायीहरू पीडित थिए। हाल सरकारले फुल अडिटको कार्यलाई स्थगन गरेकोमा सम्पूर्ण उद्यमी तथा व्यवसायीहरू उत्साहित भएका छन्। आगामी समयमा फेसलेट अडिटको र सहज र सरल अडिटको व्यवस्था हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। महालेखा परीक्षकको कार्यालयबाट हुने अडिटहरू सरकारी निकायहरूको मात्र हुनुपर्नेमा हाल निजी क्षेत्र पनि यसबाट प्रताडित भएको छ। यो प्रक्रियालाई बन्द गरिनुपर्दछ। आन्तरिक राजस्व विभाग अन्तर्गतका करदाता सेवा कार्यालयहरू खारेज भएको विषय स्वागतयोग्य छन्। व्यवसायीहरूलाई प्रविधि मैत्री सेवाको व्यवस्थापन गरी करदाता सेवा कार्यालयका सबै काम कारवाहीहरू प्रभावकारी अनलाइन माध्यमबाट सञ्चालन गरिनुपर्ने आजको आवश्यकता रहेको छ। तर दुर्गम तथा पहाडी क्षेत्रका स्थानीय उद्यमी एवं व्यवसायीहरूबाट करदाता सेवा कार्यालयको स्थापनाका लागि माग भइआएमा त्यसका लागि सेवा केन्द्र स्थापना गरिनुपर्दछ। सबै प्रकारका करमा तीन तहको सरकारहरूबीच एकद्वार प्रणाली लागू गरिनुपर्ने देखिन्छ। लिज तथा भालमा लिएर सञ्चालन गरिएको व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरूमा केही स्थानीय निकायले जग्गाको मूल्य र निर्माण गरिएको संरचनालाई एकमुष्ट गाभेर अत्यधिक सम्पत्ति कर असुल्ने गरेका कारण ती व्यावसायिक एवं औद्योगिक प्रतिष्ठानहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। कारोबारमा लेनदेन रकम र मिसम्याचलाई एकै आधारमा विश्लेषण गर्न नहुने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। अन्तमा माननीय अर्थमन्त्रीज्यूले कार्यभार सम्हालेको करिब 2 महिनाको अवधिमा नै कर प्रणालीमा सुधार र सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न उहाँको अग्रसरता र दृढ सङ्कल्पले देशलाई आर्थिक आत्मनिर्भरताको तर्फ अगाडि बढाउने विश्वास लिएका छौँ। साथै वर्तमान परिस्थितिमा राजनीतिक स्थायित्व, आर्थिक नीतिगत स्थायित्व, औद्योगिक तथा व्यावसायिक सुरक्षा, लगानी मैत्री वातावरण मार्फत सरकार र निजी क्षेत्र हातेमालो गर्दै आर्थिक समृद्धि हासिलका लागि निजी क्षेत्रको पुरानो संस्था नेपाल चेम्बर अफ कमर्स सदैव अग्रसर रहने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद।